येशूको नाममा जय मसीह। म तपाईँहरूलाई आज फेरि वचन भन्न गइरहेको छु है। त वचनको शीर्षक छ व्यभिचारी। व्यभिचारीको मतलब अब बलात्कार जस्तै, त्यस्तै भनौँ न है। म तपाईँलाई भन्ने छु, व्यभिचारी भन्ने पद चाहिँ मत्ती 5:26 मा लेखेको, 27 मा लेखेको छ है। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचारी नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कमाओसनको इच्छाले हेर्दछ, त्यसले अघिबाट आफ्नो हृदयमा व्यभिचारी गरिसकेको हुन्छ। जो मान्छेले एउटा स्त्रीलाई कमाओसनको इच्छाले हेर्दछ भने त्यो मान्छे पहिलेदेखि नै व्यभिचार गरिसकेको हुन्छ। त्यसमा भन्छ, यदि तिमीहरू दाहिने आँखाले तिमीहरूलाई पाप गर्न लाग्छ भने त्यसलाई निकालेर फालिदेऊ। तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाग्छ भने त्यसलाई निकालेर फालिदेऊ, किनकि भने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अरू अङ्गमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुनेछ। येशूले सही भन्नुभएको, तर सबै अङ्ग नरकमा जानुभन्दा तर एउटा अङ्ग फालेर केही हुँदैन हामीलाई, परमेश्वर त्यही भन्नुभएको छ। त्यसमा भन्छ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाग्छ भने त्यसलाई काटेर फालिदेऊ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाग्छ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा तिम्रो अङ्गमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकार हुनेछ। यस परमेश्वरले यो कुरा सही भन्नुभएको कि सबै शरीर नरकमा जानुभन्दा एउटा गुमाउनु केही हुँदैन भन्नुभएको छ परमेश्वरले। प्रियहरू, व्यभिचारी भनेको यस्तो पाप हो जो परमेश्वरले कदापनि पनि स्वीकार्नु हुँदैन, किनकि परमेश्वरलाई व्यभिचारी गरेको मनै पर्दैन। कुवाक्य नजरले हेर्नु हुँदैन स्त्रीलाई भनेको। हामीले वचनमा जे लेखेको छ त्यो सत्य हो प्रियहरू। हामीले राम्रोसँग उहाँ सबैसँग राम्रोसँग बोल्नुपर्छ, त्यस्तो कुवाक्य नजरले हामी हेर्नु हुँदैन, किनकि हामी भनेको धर्मीमा व्यक्ति हौँ, हामी धर्मी व्यक्ति हौँ, हामी येशूले पछाएको व्यक्ति हौँ, हामी अनुग्रह पाएको व्यक्ति हौँ। हामी त्यस्तो गर्नु हुँदैन, किनकि हामी जिउँदो परमेश्वरको भक्ति गर्छौँ। परमेश्वरले भन्नुभएको छ, मेरो सुसमाचार ठाउँ ठाउँमा सुनाऊ, म सुनाउने छु। येशू जिउँदो हुनुहुन्छ। प्रियहरू, म तपाईँले यही भन्न गइरहेको छु कि व्यभिचारी नगर्नुहोस्, किनकि व्यभिचार गऱ्यो भने परमेश्वरले कहिले पनि इन्कार गर्नुहुने छैन। परमेश्वर जिउँदो हुनुहुन्छ। प्रियहरू, विश्वास गर्नुहोस्, किनकि विश्वासमा शक्ति छ, विश्वासमा हाम्रो सबै कुरा सम्भव छ। आजको विचार यति राख्छु। हस्त, जय मसीह।